संघीय सरकारले मुठी कस्दा 5 प्रदेशको बजेट घट्यो। सातै प्रदेशमा कुन प्रदेशले कति बजेट ल्यायो यसबारे पुरै जानकारी। मधेस सरकारले ल्यायो 43 अर्ब 89 करोडको बजेट। बागमती सरकारले ल्यायो 64 अर्ब 54 करोडको बजेट। कर्णाली प्रदेशको बजेट 31 अर्ब 41 करोड। पेट्रोल डिजेल र मट्टीतेलको भाउ घट्यो, कति रुपियाँले घट्यो यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा। लुम्बिनीको बजेट 38 अर्ब 95 करोड, के कस्तो कार्ययोजना ल्याइएको छ यसबारेमा पनि पुरै जानकारी। गण्डकी प्रदेशको बजेट 32 अर्ब 96 करोड। कोशी सरकारले ल्यायो 35 अर्ब 27 करोडको बजेट। गरिबी 17%मा झारेका थियौं, 3 वर्षमा बढेर 20% पुग्यो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। धनगढीमा आँप टिप्दा करेन्ट लागेर किशोरको मृत्यु, एमाले सरकारको काम जिम्मा नलिने रणनीतिमा छ भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। सुदूरपश्चिम सरकारले ल्यायो 31.5 अर्बको बजेट। राजीनामा पत्र बोकेर हिँडेका छौं, समर्थन बारेमा समीक्षा गर्ने बेला भएर साथमा रासपा सरकारबाट पनि बाहिरिन सक्छ भन्दै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको धारणा। पाकिस्तानलाई पछि पार्दै अमेरिका सुपर 8मा। देशका लागि नराम्रो गर्नु नै सबैभन्दा राम्रो हो अहिलेको अवस्थामा। रासपामाथि दबाब बढ्यो भने सरकारबाट बाहिरिन सक्ने गृहमन्त्री रवि लामिछानेको दावी। अब कंग्रेसले गठबन्धन गर्दैन भन्दै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको धारणा। देश विकासका लागि सरकारमा गएका हौं, त्यही नभएपछि कसरी सन्तुष्ट हुने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीलाई किन प्रधानमन्त्री बनेको हुँ भन्ने थाहा छैन, प्रधानमन्त्रीले गर्ने कामहरू के के हुन् यसबारेमा कुनै भिजन न कुनै योजना बनाइएको छ भन्दै गगन थापाले गरे विरोध। कोशी प्रदेशमा आज धिमाल जातिलाई सार्वजनिक बिदा, हिप उल्लङ्घन गरेको भन्दै गण्डकीमा एमाले सोध्यो आफ्नै सांसदलाई स्पष्टीकरण। नेताहरूले श्रम गर्न छाडे, चन्दाको पछि दौडिए भन्दै विप्लवको भनाई। विरोधीहरूले केपी ओलीले 5 अर्ब खाइसक्यो, निलिसक्यो भनेर भ्रमको तुवालो फैलाइरहेका छन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। क्याम्पस प्रमुख हत्या प्रकरण, दोषीलाई कारबाही माग गर्दै प्रहरीले कार्यालय अगाडि शव राखेर प्रदर्शन गर्यो। सिराहामा ट्रक र मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। सत्ता केन्द्रित राजनीतिले अस्थिरता बढायो भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई। आम जनता पार्टीले एकै दिन काठमाडौँमा दुईवटा संघर्षका कार्यक्रम गर्दै अब कंग्रेसले गठबन्धन गर्दैन भन्दै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको धारणा। हत्या गरिएका बाराका क्याम्पस प्रमुखको कुशवाहाको भेटियो मृत्युकालीन घोषणा। उक्त मृत्युकालीन घोषणामा के के रहेको छ यसबारेमा पनि पुरै जानकारी। 71 जिल्लामा फैलियो डेंगू संक्रमण, सतर्कता अपनाउन सबैमा आग्रह। चुनावमा एमालेसँग सहयोग माग्दा केपी ओलीले खिस्याएर बोलेका थिए, अब राप्रपाले एक्लै जित्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। कंग्रेस नेता शेखर कोइरालाको आरोप, गिरिबन्धुको कुरा निकालेको भोलिपल्ट बालेन शाहलाई तह लगाउन भन्दै 3 नेता बालौटारमा बसे, बालेन शाहलाई पक्राउ गर्ने योजना बनाए। बजेटमाथि केपी ओलीले फेरि पोखे असन्तुष्टि, एक दुईजनाको मुख हेरेर कसरी सन्तोष मान्ने, हामी सन्तोष मान्ने स्थितिमा छैनौँ भन्दै ओलीको भनाई। सुनकाण्डमा विवादमा परेपछि उनले न्यायाधीशको कुर्सीबाटै भनिन्, म माथि निर्ममतापूर्वक छानबिन गरियोस्, ती न्यायाधीशको हुन् यसबारेमा पनि पुरै जानकारी। देशभर 10,500 झोलुङ्गे पुल कहिले चुडिन्छ कसैलाई पत्तो हुँदैन। 2 दशकपछि नेपाल र चीनका सिमानाका विषयमा छलफल जोड्दै कहाँ र के कस्तो अवस्थामा छलफल हुँदैछ यसबारेमा पनि पुरै जानकारी। भारतको उत्तराखण्डको रुद्रप्रयागमा टेम्पो दुर्घटनामा 10 जनाको मृत्यु। वर्षाका कारण रद्द भयो भारत र क्यानाडा बीचको खेल। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा हेपाटाइटिसको समयमै उपचार नभए कलेजोमा के कस्तो हानि पुग्छ यसबारेमा पनि पुरै जानकारी भिडियोको अन्त्यमा दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असार 2 गते आइतबार, इस्वी सम्वत 2024 जुन 16 तारिक। आज जेठ शुक्ल दशमी, गंगा दशहरा व्रत, गोसाईकुण्ड स्नान समाप्ति, अन्तर्राष्ट्रिय परिवार रेमिट्यान्स दिवस, अन्तर्राष्ट्रिय बुवा दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र साथमा यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। पेट्रोल, डिजेल र मट्टी तेलको भाउ घटेको प्रसंगबाट। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 3 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँ घटाएको छ। घटेको मूल्य हिजो राति 12 बजेदेखि लागू भइसकेको छ। मूल्य घटेपछि काठमाडौँ, पोखरा र दिपायल वरपर पेट्रोलको मूल्य प्रति लिटर 165 कायम भएको छ भने यस्तै सुर्खेत र दाङ वरपर प्रति लिटर 164, चाराली, विराटनगर, जनकपुर, अम्लेगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज वरपर प्रति लिटर 162 कायम भएको छ भने त्यस्तै डिजेल र मट्टी काठमाडौँ पोखरा र दिपायल वरपर प्रति लिटर 152, सुर्खेत र दाङ वरपर 151 र चाराली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज वरपर 149 रुपैयाँ कायम भएको छ। दर्शक महानुभावहरू, पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घटेको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेता शेखर कोइरालाले गिरिबन्धुको कुरा निकालेको भोलिपल्ट बालेन शाहलाई तह लगाउने भन्दै तीन नेता बालुवाटारमा बसेर पक्राउ गर्ने योजना बनाएका थिए भन्दै ठूलो खुलासा गरेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको कुरा गर्न नसुहाउने टिप्पणी गरेका छन्। जनकपुरमा आयोजित स्थानीय तहमा कानुनी तथा वित्तीय सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गिरिबन्धु टी स्टेटको कुरा बाहिर ल्याएपछि तीन नेता बसेको आरोप लगाएका छन्। उनले भने, भ्रष्टाचार बढेको बढी छ, कहीँ कतै पनि भ्रष्टाचारमा कमी आएको देख्दिनँ म, दुर्भाग्य भन्नुपर्छ। कहीँ कतै कुनै शीर्ष नेताहरूलाई कुनै ठाउँबाट अस्ति बालेन शाहजीले गिरिबन्धुको कुरा निकाल्नुभयो, त्यसको भोलिपल्ट तिनी एउटै नेता बालुवाटारमा बस्नुभयो। बालेनलाई कसरी तह लगाउने भनेर, उनलाई कसरी पक्राउ गर्ने, उनलाई कसरी कारवाही गर्ने भनेर बालेनले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10,000 करोड अपचलन गरेको आरोप लगाएका थिए। उक्त आरोप लगाएपछि सामाजिक सञ्जालमा र राजनीतिक वृत्तमा तरङ्ग नै पैदा भएको थियो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जालमा उक्त पोस्ट लेखेपछि भने त्यसबाट नेकपा एमालेका अध्यक्ष केपी ओली असन्तुष्ट थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसबारेमा आफ्नो आक्रोश पनि व्यक्त गरेर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी पनि गरेका थिए। विभिन्न कार्यक्रममा उनले बालेन शाहको विरोध गर्दै आएका छन् र दर्शक महानुभावहरू, केपी शर्मा ओलीका कारणले गर्दा बालेन शाहलाई पक्राउ गर्ने योजना समेत बनाइएको छ। बालेन शाहलाई दुई पटक पक्राउ गर्ने योजना बनाइएको पाइएको छ। केही समय अगाडि काठमाडौँ महानगरका मेयर बालेन शाहले फेसबुकमा सिंहदरबारलाई जलाइदिन्छु भन्दै स्ट्याटस लेखेपछि बालेन शाहलाई पक्राउ गर्ने योजना बनाइएको थियो भने केही समय अगाडि नै गिरिबन्धु टी स्टेट जग्गाको कुरा उठाएपछि अथवा गिरिबन्धुको कुरा निकालेको भोलिपल्ट बालेनलाई तह लगाउने भन्दै पक्राउ गर्ने योजना बनाएको पाइएको छ। दर्शक महानुभावहरू, यसबारेमा कंग्रेस नेता शेखर कोइरालाले ठूलो खुलासा गरेका छन्। यसबारेमा तिनै दलका ठूला नेताहरू मिलेर पक्राउ गर्ने कोसिस गरिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा मिलेर बालेन शाहलाई पक्राउ गर्ने योजना बनाइएको थियो भन्दै उहाँले ठूलो खुलासा गर्नुभएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीचको सम्बन्ध झन्झन बिग्रँदै गएको छ। दर्शक महानुभावहरू, यसबारेमा ठूलो खबर आएको छ र साथमा दर्शक महानुभावहरू, विरोधीहरूले नेकपा एमालेका अध्यक्ष केपी ओलीले 5 अर्ब खाइसक्यो, निलिसक्यो भनेर भ्रमको तुवालो फैलाइरहेको अध्यक्ष केपी ओलीले दावी गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सम्बन्ध भने राम्रो छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्त्री परिषद विस्तारमा असहयोग गर्दा प्रधानमन्त्री प्रचण्ड चिडिएका छन् र प्रधानमन्त्री प्रचण्ड केपी शर्मा ओलीसँग रिसाएका छन्। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तार गर्ने बताएका छन् र मन्त्री परिषद विस्तारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असहयोग गरेका कारण अहिले गठबन्धनमा असन्तुष्ट छाएको छ। यसबारेमा प्रधानमन्त्री प्रचण्डले प्रष्ट रूपमा भनेका छन्, मन्त्री परिषद विस्तारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असहयोग गर्नुभएको छ। यसमा सहयोग गर्नुभयो भने चाँडै मन्त्री परिषद विस्तार हुनेछ भन्दै उहाँले बताउनुभयो। यता अर्कोतिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने मन्त्री परिषद विस्तारमा सहयोग नगर्ने बताएका छन्। आफ्नो पार्टीबाट कुनै पनि नेतालाई फिर्ता नबोलाउने पक्षमा अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रहेका छन्। त्यसकारण अहिले गठबन्धनमा ठूलो समस्या आएको छ। दर्शक महानुभावहरू, त्यसकारण मन्त्री परिषद विस्तार पनि रोकिएको छ। यता अर्कोतिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरूले एमालेप्रति जनताको आस्था विश्वास कसरी घटाउन सकिन्छ भनेर भ्रमको तुवालो फैलाउने काम गरिरहेको बताएका छन्। नयाँ बानेश्वरमा भएको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरूले अकल्पनीय कुराहरू आविष्कार गरेर दिनहुँ भ्रम फैलाउने काम गरेको बताएका छन्। अध्यक्ष ओलीले भने प्रतिक्रिया शक्तिहरू जस्तो विचार शून्य, नीति शून्य, उद्देश्य शून्य, स्वार्थका थैलाहरू बोकेर ती थैलाहरू भर्नका लागि असभ्य, अमर्यादित, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने खालका त्यस्ता खालका भ्रमका तुवालाहरू फैलाउने खालका विपरीत क्रियाकलापमा हामी लाग्दैनौँ भन्दै उहाँले बताउनुभयो। उनले त्यस्तो भ्रमको खण्डन गर्न निर्देशन पनि दिएका छन्। पार्टी विरुद्ध हमला अत्यन्तै तीव्र रहेको र दिनैपछि नयाँ नयाँ अकल्पनीय कुराहरू आविष्कार गरेर बजारमा फैलाएको उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले भने, आज बिहान मैले एउटा मिडियामा देखेको थिएँ, 5 अर्ब केपी ओलीले खाइसक्यो, निलिसक्यो कि मुखमा मात्र हाल्न ठिक पारेको छ, 4 अरब कि 5 अरब केपी ओलीले खायो भनेर हाम्रा विरोधीहरू, प्रतिक्रियावादीहरू जो देश अगाडि नबढोस् भन्ने चाहन्छन्, राष्ट्रिय शक्तिलाई कमजोर बनाउन चाहन्छन्, उनीहरूको अर्को कुनै उपाय छैन भन्दै उहाँले बताउनुभयो। उनले अगाडि भने, भ्रमको जालो फिन्जाइदिने अवस्थामा कसरी घटाउन सकिन्छ, जनताको विश्वास कसरी कमजोर बनाउन सकिन्छ, एमालेको प्रतिको विश्वास कसरी घटाउन सकिन्छ, त्यो भइरहेको छ। कतिपय मान्छे देश बुझ्दैनन्, भात मात्रै बुझ्छन्, भात भए देश जेसुकै होस् भन्ने ठान्छन्, तिनीहरूमा सोच पुर्याउने काम पनि हाम्रो हो भन्दै उहाँले बताउनुभयो। देश भन्ने कुरा उनीहरूको दिमागमा राखिदिने काम पनि हामीले नै गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डको सरकारले अथवा प्रधानमन्त्री प्रचण्ड ल्याएको बजेटप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि असन्तुष्टि व्यक्त गरेका छन्। फेरि प्रचण्ड र अर्थमन्त्रीको विरोध गरेका छन्। अध्यक्ष ओलीले सरकारले संसदमा आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमाथि पनि असन्तुष्टि व्यक्त गरेका छन्। आफू सरकारमा भएको बेलामा गरिबी हटाएर 17% झारेकोमा अहिले बढेर 20% पुगेको बताएका छन्। अझै देश गरिबीतिर जाँदै गरेको बताउँदै 5 वर्षभित्रमा दिगो विकासको लक्ष्य पूरा गर्न कठिन हुने बताएका छन्। उनले भनेका छन्, हामी अल्पविकसितबाट विकसिततर्फ जाने प्रयास गरिरहेका छौँ। हामीले 17मा झारेको गरिबी 20% माथि पुग्यो। पूर्वाधारको सही सदुपयोग गरिन भने पूर्वाधार मात्र विकास होइन, त्यस पूर्वाधारलाई प्रयोग गरेर विकास अगाडि बढाउनुपर्छ। उनले उद्यमशीलताको विकास गर्दै उत्पादन र उत्पादकत्व बढाउनु पर्नेमा जोड दिएका छन्। त्यसका निम्ति प्रविधिको प्रयोग गर्नुपर्ने, नयाँ ढङ्गले सोच र अगाडिका लागि बजेट आवश्यक पर्ने, तर बजेट पर्याप्त नभएको उल्लेख गरे। उनले भने, अगाडि बढ्ने बाटो भनेको बजेट हो। त्यसैले बजेटको सन्दर्भमा एक दुईजनाको मुख हेरेर कति ठिक कति बेठिक त्यसमा अलि छलफल गर्नुपर्ने बताए। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर देश गए पनि के भयो र हामी सरकारमा छँदैछौँ भनेर हुन्छ। हामी सरकारमा किन गएको भने देशलाई गरिबीबाट रोकेर विकासतर्फ अघि बढाउन हामी सरकारमा गएको हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने, हामी सरकारबाट बाहिर भइहाल्यो नि भन्दै उनले भने। उनले एमाले चलाइरहेको मन्त्रालयहरूको बजेट स्थिति राम्रो नभएको र यस्ता विषयमा खुलेर छलफल गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन् र साथमा यो बजेट बारेमा विरोध गर्न अथवा प्रश्न उठाउन अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशमा केही पनि नराम्रो नगर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो गर्नु हो भन्दै बताएका छन्। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले भने, हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ कि यो देशमा केही पनि नराम्रो गर्नु सबैभन्दा राम्रो गर्नु हो आजको दिनमा भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, गृहमन्त्री समेत रहेका रवि लामिछानेले रासोपाले सरकारमा गएको 100 दिनमा कुनै पनि नराम्रो काम गरेको दावी गरेका छन् र साथमा अहिले सरकारले हामीमाथि दबाव बढाउने काम गरिरहेको छ। धेरै दबाव बढाउने काम गर्यो भने हामी सरकारबाट बाहिर निस्कन सक्छौँ भन्दै रासोपाका सभापति रवि लामिछानेले बताउनुभयो। उपलब्धि नै भ्रष्टाचारका ठूला फाइल खोल्नलाई लिएको भन्दै उनले आफूहरू सरकारमा गएर विधिको स्थापना समेत गरेको दावी गरेका छन्। अहिले हाम्रा विषयमा धेरै चर्चा गरिएको छ, धेरै विरोध गरिएको छ। यसमा विरोध गर्नुपर्ने केही पनि देख्दिनँ म। ठूला फाइलहरू खोल्नु नै देश विकास गर्नु होइन। हामीले विधि बनाएका छौँ, त्यो विधिअनुसार अगाडि चल्नेछौँ। यसमा कानुन निर्माणमा हामीले ठूलो योगदान दिएका छौँ। कानुन निर्माण भएपछि देशमा सुशासन कायम हुन्छ र विकासको गति पनि अगाडि बढ्छ भन्दै उहाँले बताउनुभयो। हामीले अहिलेसम्म केही पनि नराम्रो काम गरेका छैनौँ। सरकारमा गइसकेपछि नराम्रो काम गर्ने पनि छैनौँ र यसबारेमा तपाईँहरू ढुक्क हुनुहोस्, नराम्रो काम हामीबाट कहिले पनि देख्नुहुने छैन भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको भनाई सामाजिक सञ्जालमा चर्चा पाएको छ। सामाजिक सञ्जालमा यो विषयले चर्चा पाएसँगै रवि लामिछानेलाई जनताले काम गरेर देखाउन समेत आग्रह गरेका छन्। भाषण गर्नुभन्दा धेरै काम गर्नुहोस्, अब तपाईँले काम गरेको हेर्न मन छ भन्दै गृहमन्त्रीलाई जनताले सुझाव सल्लाह दिएका छन्। र साथमा दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अब भाषणबाट भन्दा पनि कामबाट देखाउने बताएका छन्। अब अन्तर्वार्तामा त्यति नदेखिने र साथमा कामबाटै देखाउने गृहमन्त्री रवि लामिछानेले बताए। दर्शक महानुभावहरू, सातै प्रदेशले बजेट ल्याएका छन्। कुन प्रदेशले कति बजेट ल्याएर के के योजना अगाडि सारिएका छन्, के के योजनामा बजेट ल्याएको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, शनिबार सातवटै प्रदेशले आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेका छन्। बजेट विनियोजन र कार्यान्वयनमा प्रभावकारी दक्षता देखाउन नसकेका सबैजसो प्रदेशले चालु आर्थिक वर्षमा खर्च नहुने मजदातको ठूलो हिस्सालाई नै आगामी आर्थिक वर्षको बजेटको मुख्य स्रोत बनाएका छन्। संघीय सरकारले अनुदानमा मुठी कस्नु र प्रदेशले आन्तरिक आम्दानी बढाउन नसक्नुका कारण बागमती र सुदूरपश्चिम बाहेक कोशी, मधेस, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश गरी 5 प्रदेशको आकार बजेट घटेको छ। गत 15 जेठमा संघीय सरकारमा अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेटमा प्रदेशहरूमा जाने बजेट घटाइएको थियो। प्रदेशहरूले अमूर्त विषय समेटेर बजेटलाई लोकप्रियतावादी बनाउन कोसिस गरेका छन् भने चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म अधिकांश प्रदेशले कुल बजेटको मुस्किलले 50% मात्र खर्च गरेका छन्। प्रदेशहरूले खर्च गर्ने क्षमता सुधारमा खासै ध्यान नदिएका कारण यो समस्या आगामी आर्थिक वर्षमा पनि दोहोरिने सम्भावना छ। दर्शक महानुभावहरू, नम्बर 1 कोशी प्रदेश। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षमा भन्दा करिब 1.5 अर्ब रुपियाँले बजेट आकार घटाएको छ। हाल 36 अर्ब 74 करोड रुपियाँको बजेट कार्यान्वयन गरिरहेको उसले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 27 करोड 93 लाख रुपियाँको बजेट ल्याएको छ। चालुतर्फ 14 अर्ब 47 करोड 30 लाख, पुँजीगततर्फ 14 अर्ब 47 करोड, वित्तीय व्यवस्थातर्फ 4 अर्ब 98 करोड रुपियाँ विनियोजन गरिएको प्रदेशसभा बैठकमा आर्थिक मामिला मन्त्री रामबहादुर मगरले जानकारी दिनुभएको छ। कृषिको उत्पादन वृद्धि, भौतिक पूर्वाधार निर्माण तथा शिक्षा र स्वास्थ्यमा प्राथमिकता दिएको उहाँले बताउनु भएको छ। त्यसैगरी कोशी प्रदेशले धानको बिउ स्रोतको केन्द्र बनाउने घोषणा गरेको छ भने कृषकलाई प्राङ्गारिक मल प्रयोगमा प्रोत्साहित गर्ने, नेपाली चियाको प्रवर्धनका लागि अन्तर्राष्ट्रिय चिया सम्मेलन आयोजना गर्ने, स्टार्टअप उद्यमलाई ब्याज अनुदान दिने प्रयोगमा सरकारको ध्यानाकर्षण भएको छ भने यसमा सरकारले घोषणा गरेको छ। त्यस्तै रैथाने वस्तु प्रवर्धनका लागि समेत सरकारले बजेट छुट्याएको छ। पूर्वाधारतर्फ प्रदेशले सडक विस्तार र स्तर उन्नतिमा ठूलो बजेट राखेको छ भने स्रोत सुनिश्चित भएका बहुवर्षीय आयोजना सम्पन्न गर्ने, विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, विद्युतीय सवारी साधन प्रवर्धन र चार्जिङ स्टेसन निर्माणका लागि पनि बजेट छुट्याइएको छ। 2 वर्षभित्र प्रदेशका सबै घरमा बिजुली पुर्याउने घोषणा समेत गरिएको छ। त्यसैगरी कोशी बजेटको आकार 35 अर्ब 27 करोड रहेको छ। चालुतर्फ 14 अर्ब 47 करोड, पुँजीगत खर्चतर्फ 16 अर्ब 20 करोड, वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड राखिएको छ। त्यसैगरी बजेटको स्रोत भने आन्तरिक राजस्वबाट 4 अर्ब 98 करोड, राजस्व बाँडफाँडबाट प्राप्त 12 अर्ब 40 करोड, संघीय सरकारले दिने अनुदानतर्फ 14 अर्ब 53 करोड, चालु आर्थिक वर्षको मजदारबाट भने 3 अर्ब 25 करोड बजेटको स्रोत देखाइएको छ। नम्बर 2 मधेस प्रदेश 43 अर्ब 89 करोड 21 लाख 70 हजार रुपियाँको बजेट ल्याएको मधेस सरकारले चालुतर्फ 16 अर्ब 7 लाख र पुँजीगततर्फ 27 अर्ब 89 करोड 14 लाख विनियोजन गरेको छ। यो चालु आर्थिक वर्षको भन्दा करिब 20 करोड रकम कम हो। हाल मधेस सरकारले 44 अर्ब 11 करोड 46 लाख 32 हजार रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। अर्थमन्त्री भरत प्रसाद शाहले निर्वाहमुखी व्यावसायिक खेती प्रणालीमा रूपान्तरण गर्ने लक्ष्यसहित बजेट ल्याएको छ। दर्शक महानुभावहरू, मधेस प्रदेशले आफ्नो सबैभन्दा बलियो क्षमता भएको कृषि क्षेत्रलाई अधिक लक्षित गरी बजेट ल्याएको छ भने कृषि मार्फत राष्ट्रिय अर्थतन्त्रको आधार मधेस प्रदेशलाई बनाइने अर्थमन्त्री शाहले बताउनुभयो। कृषिमा माटोको स्वास्थ्य सुधारमा दिइने उनले बताएका छन् र साथमा कृषि विद्युतीकरणलाई प्रदेश गौरवको परियोजनामा राखिएको उहाँले बताउनुभयो। मधेस प्रदेशमा किसानलाई किसान कार्ड र पेन्सन दिन समेत बजेट विनियोजन गरिएको छ। सूर्य संरक्षण समेत मधेसले राखेको छ। श्रम तथा रोजगारमा पुरानै कार्यक्रमलाई निरन्तरता दिएको मधेस श्रम शोषण र बाल श्रम उन्मूलनमा ध्यान दिने उल्लेख गरेको छ। प्रदेश सरकारले किन्ने सवारीमा विद्युतीय सवारीमा जोड दिने बताइएको छ। पर्यटकको सुविधाका लागि विश्राम स्थल बनाउने 2082 साललाई घुमौँ मधेस बुझौँ मधेस नारासहित मधेस पर्यटन वर्ष घोषणा गरिएको छ। मधेस IT पार्कको अवधारणा समेत ल्याइएको छ भने मधेसमा लगानी सम्मेलन गर्ने आयोजना गर्ने प्रदेश विशेष आर्थिक क्षेत्र स्वेज स्थापना गरी मधेसलाई उद्योग मैत्री प्रदेश बनाउने समेत बजेटमा उल्लेख गरिएको छ। प्रदेशले बारुण यन्त्र खरिदमा बजेट छुट्याएको छ। मधेसमा 2000 मेगावाटसम्मको सौर्य ऊर्जा उत्पादनको सम्भाव्यता अध्ययन समेत गरिने भएको छ। सडक यातायातमा यसअघि नै अगाडि बढेका आयोजना जोड दिएको छ। दर्शक महानुभावहरू, मधेस प्रदेशको कुल बजेट 43 अर्ब 89 करोड, चालु खर्च 16 अर्ब 7 लाख, पुँजीगततर्फ 27 अर्ब 89 करोड रहेको छ भने बजेटको स्रोत यानि कि आन्तरिक स्रोत 9 अर्ब 7 करोड, 4 अनुदान 11 अर्ब 35 करोड, राजस्व बाँडफाँट 13 अर्ब 60 करोड, मौजदात 7 अर्ब 86 करोड, त्यसैगरी आन्तरिक ऋण 2 अर्ब। नम्बर 3 बागमती प्रदेश। बागमती प्रदेश सरकारले ल्याएको 64 अर्ब 54 करोडको 4,31,000 रुपियाँको बजेट यो चालु आर्थिक वर्षको भन्दा करिब 2 अर्ब बढी हो। आर्थिक मामिला मन्त्री जगन्नाथ थपलियाले पेश गरेको बजेटको कुल विनियोजन मध्ये चालुतर्फ 26 अर्ब 10 करोड 16 लाख 82 हजार, पुँजीगततर्फ 36 अर्ब 93 करोड 89 लाख 49 हजार र वित्तीय व्यवस्थातर्फ 1 अर्ब 50 करोड रहेको छ। दर्शक महानुभावहरू, बजेट आखिर कस्तो आयो त? प्रदेश सरकारले कोडा एक कृषि उत्पादन कार्यक्रम चलाउने भएको छ। प्रदेशमा स्मार्ट एग्रिकल्चर कार्यक्रम सुरुवात गर्ने प्रदेश सरकारको योजना छ भने दुग्ध किसानलाई प्रदेश सरकारले समेत अनुदान निरन्तरता दिएको छ। हेटौँडा स्थित धुलो दुध कारखाना आगामी आर्थिक वर्षमा सञ्चालनमा ल्याउने घोषणा समेत गरिएको छ भने प्रदेश सरकारले एक प्रदेश सभा निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल उत्पादन कारखाना खोल्ने घोषणा समेत गरेको छ। आगामी वर्ष प्रादेशिक पर्यटन गुरु योजना ल्याउने घोषणा गरेको सरकारले शिव परिपथको अवधारणा कार्यान्वयन गर्ने भनेको छ भने चितवनको सौराहा, मेगौली, गोलाघाट, भक्तपुरको नगरकोट, दोलखाको सैलिङलाई चलचित्र छायाङ्कन क्षेत्रका रूपमा विकास गर्ने भनिएको छ। सन् 2024लाई प्रदेश भ्रमण वर्ष घोषणा गरिएको छ भने आगामी आर्थिक वर्षमा प्रदेश लगानी बोर्ड गठनको योजना समेत बजेटमा समेटिएको छ। यसै वर्ष नवीनतम उद्यमको प्रवर्धन गर्ने बिजनेस इन्क्युबेसन सेन्टरको अवधारणा समेत ल्याइएको छ भने हेटौँडामा औद्योगिक प्रदर्शनी भवन निर्माणको योजना समेत प्रदेश सरकारले ल्याएको छ। बागमती प्रदेशलाई शून्य प्लास्टिक जन्य पदार्थ अभियान चलाइने भएको छ भने एक टोल एक पोखरी कार्यक्रम घोषणा गरेको प्रदेश सरकारले हिमाली क्षेत्र करिडोर घोषणा गरेको छ। सार्वजनिक यातायातको भाडा भुक्तानीमा फिनटेक प्रविधिलाई प्रोत्साहन गरिने बजेटमा उल्लेख गरिएको छ। विद्यालयमा सिक्दै कमाउँदै कार्यक्रम लागू गर्ने प्रदेश सरकारको योजना छ। प्रदेश सडक यातायात गुरु योजना बनाई यसलाई प्राथमिकताका साथ कार्यान्वयनको योजना समेत बजेटमा राखिएको छ। बागमती प्रदेश सरकारले कर्मचारीलाई दिइरहेको आन्तरिक काज भ्रमण सुविधालाई निरन्तरता दिएको छ। त्यसैगरी बागमतीको कुल बजेट 64 अर्ब 54 करोड रहेको छ भने चालु खर्च 26 अर्ब 10 करोड, पुँजीगत खर्च 36 अर्ब 93 करोड, वित्तीय व्यवस्था 1 अर्ब 50 करोड रहेको छ। त्यसैगरी बजेटको स्रोत कर राजस्व 27 अर्ब 58 करोड, अन्य राजस्व 6 अर्ब 51 करोड, 4 अनुदान 15 अर्ब 57 करोड, मौजदात र अन्य प्राप्ति 14 अर्ब 86 करोड रहेको छ। नम्बर 4 गण्डकी प्रदेश। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 32 अर्ब 96 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। प्रदेशका आर्थिक मामिला मन्त्री टकराज गुरुङले चालु आर्थिक वर्षको तुलनामा केही रकम कम गरी बजेट सार्वजनिक गरेका छन्। चालु आर्थिक वर्षमा यस सरकारले 33 अर्ब 82 करोडको बजेट कार्यान्वयन गरिरहेको छ। आगामी आर्थिक वर्षको बजेट चालुतर्फ 13 अर्ब 16 करोड र पुँजीगततर्फ 19 अर्ब 51 करोड विनियोजन गरिएको छ भने पुँजीगत बजेट कुल विनियोजनको 60% भन्दा बढी छ। गण्डकी प्रदेशले पर्यटन, कृषि, खानेपानी सहित पूर्वाधारमा जोड दिएको छ। व्यावसायिक कृषि मार्फत उत्पादन र रोजगारी बढाउने घोषणा प्रदेश सरकारले गरेको छ। गण्डकीमा समेत गाँजा खेतीको कानुनी बाटो खोल्ने घोषणा बजेट मार्फत गरिएको छ। यस प्रदेशले 12 अर्ब 70 करोड रुपियाँको भौतिक पूर्वाधारमा बजेट छुट्याएको छ। पोखरालाई पर्यटकीय राजधानीको रूपमा केन्द्रमा राखेर ग्रामीण पर्यटन, होमस्टेको विकास र 11वटी जिल्लामा विशेष कार्यक्रम गरिने समेत घोषणा गरेको बजेटमा भनिएको छ। सामाजिक क्षेत्रका लागि 2 अर्ब 9 करोड रुपियाँ विनियोजन गरिएको छ भने आगामी वर्ष गण्डकी प्रदेश सभाको भवन बनाउन 9 करोड रुपियाँ विनियोजन गरिएको छ। उज्यालो प्रदेश घोषणा गर्ने, कम्तीमा 70% घरमा खानेपानीको धारा जडान गर्न र 8 करोडको रुपियाँ छुट्याउने मन्त्री गुरुङको घोषणा छ। 4 अर्ब रुपियाँ ऊर्जाको क्षेत्रमा छुट्याएको अर्थमन्त्री गुरुङले बताए। चालु आर्थिक वर्षको बजेटको कार्यान्वयनको अवस्था भने यस प्रदेशमा समेत कमजोर देखिन्छ। फागुनसम्म पुँजीगत खर्च 53.43 र चालु खर्च 46.57% मात्र भएको तथ्याङ्क छ। गण्डकीले माटो परीक्षणका लागि मोबाइल माटो अस्पताल सञ्चालनको घोषणा गरेको छ। खाद्यान्न, तरकारी, फलफूल, माछा मासु र आलुमा प्रदेशलाई आत्मनिर्भर बनाउने योजना समेत सरकारले बताएको छ। मध्य पहाडी लोकमार्गले छोएका क्षेत्रमा करिडोर लक्षित बाख्रा विकास कार्यक्रम चलाइने भएको छ भने एक निर्वाचन क्षेत्र एक प्रविधि मैत्री स्मार्ट कृषि फर्मको अवधारणा समेत घोषणा गरिएको छ। पर्यटन विकासमा पहिले घरदेश अनि परदेश प्याकेज ल्याइने भएको छ भने होमस्टेलाई बजेट छुट्याइएको छ। एक सामुदायिक वन एक पोखरी कार्यक्रम समेत आगामी वर्षमा अथवा आर्थिक वर्षमा कार्यान्वयन गरिने भएको छ। पोखरामा पृथ्वीनारायण शाहको शालिग बनाउने समेत घोषणा भएको छ। उचाइमा खेल, खेलमा उचाइ कार्यक्रम घोषणा गरिएको छ। एक निर्वाचन क्षेत्र एक सडक तथा पुल निर्माण गरिने भएको छ। दर्शक महानुभावहरू, गण्डकी प्रदेशको कुल बजेट 32 अर्ब 97 करोड रहेको छ। चालु खर्च 13 अर्ब 16 करोड, पुँजीगत खर्च 19 अर्ब 51 करोड, वित्तीय व्यवस्था 3 करोड। त्यसैगरी बजेटको स्रोत भने राजस्व बाँडफाँडबाट 9 अर्ब 61 करोड, संघीय सरकारले दिने अनुदान 12 अर्ब 57 करोड, आन्तरिक राजस्व 5 अर्ब 17 करोड, मौजदात 2 अर्ब 94 करोड। नम्बर 5 लुम्बिनी प्रदेश। लुम्बिनी सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 का लागि 38 अर्ब 95 करोड 95 लाख 36 हजार रुपियाँको बजेटको ठूलो हिस्सा कृषि, स्वास्थ्य, पर्यटन र पूर्वाधारका पुराना र अधुरा आयोजना पूरा गर्नमा राखिएको छ। विनियोजन रकम मध्ये चालुतर्फ 11 अर्ब 24 करोड 27 लाख रुपियाँ र पुँजीगततर्फ 24 अर्ब 58 करोड रुपियाँ छ। यस्तै वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 14 करोड रुपियाँ छुट्याइएको छ। लुम्बिनीले चालु आर्थिक वर्षमा 40 अर्ब 48 करोडको बजेट कार्यान्वयन गरिरहेको छ। लुम्बिनी सरकारले प्रादेशिक अस्पतालको 12 शैय्याको भवन बनाउन 1 अर्ब 80 करोड बजेट छुट्याएको छ भने यस अस्पतालमा एमआरआई मेसिन खरिद गर्न 15 करोड छुट्याइएको छ। किसानको हात प्रदेशको साथ नामक कार्यक्रम चलाउन घोषणा बजेटको घोषणा छ भने 40 वर्षभन्दा माथिका नागरिकको निशुल्क मधुमेह, रक्तचाप र मृगौला परीक्षण गरिने समेत बजेटमा उल्लेख गरिएको छ। 80 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक र अतिशक्त नागरिकहरूलाई स्थानीय तहसँगको समन्वयमा घरमै उपचार सेवा पुर्याउने समेत बजेटमा उल्लेख गरिएको छ। लुम्बिनीका महिलालाई आत्मनिर्भर गराउने समेत प्रदेशको योजनामा छ। सन् 2030 सम्ममा लुम्बिनीबाट बाल विवाह अन्त्य घोषणा गर्ने समेत गरिएको छ। भौतिक पूर्वाधारमा समेत पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। दर्शक महानुभावहरू, लुम्बिनी प्रदेशको कुल बजेट 38 अर्ब 97 करोड, चालु खर्च 11 अर्ब 24 करोड, पुँजीगत खर्च 24 अर्ब 58 करोड, वित्तीय हस्तान्तरण 3 अर्ब 14 करोड रहेको छ। त्यसैगरी बजेटको स्रोत भने आन्तरिक राजस्व 7 अर्ब 51 करोड, राजस्व बाँडफाँड 12 अर्ब 1 करोड, संघीय सरकारले दिने अनुदान 14 अर्ब, मौजदात 2 अर्ब रहेको छ। नम्बर 6 कर्णाली प्रदेश। कर्णाली प्रदेशले चालु आर्थिक वर्षमा भन्दा फरक 2 अर्ब रुपियाँले घटाएर 31 अर्ब 41 करोड 41 हजार रुपियाँको बजेट ल्याएको छ। आगामी वर्ष पुँजीगततर्फ 18 अर्ब 75 करोड 8 लाख 68 हजार रुपियाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 59.7% हो। चालुतर्फ 7 अर्ब 57 करोड 55 लाख 92 हजार 24.12% विनियोजन भएको छ भने 4 अर्ब 83 करोड 35 लाख 51 हजार वित्तीय हस्तान्तरण हुनेछ। दर्शक महानुभावहरू, अर्थमन्त्री महेन्द्र केसीले समृद्ध कर्णाली सुखारी कर्णालीवासीको नारालाई सार्थक तुल्याउने उद्देश्यसहित बजेट ल्याएको बताएका छन्। मुख्यमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको सरकारले 16,000 रोजगारी सृजना गर्ने लक्ष्यसहित 1 अर्ब 16 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। कृषि उत्पादनमा विशेष क्षेत्र तोक्दै उत्पादन एक स्वामित्व अनेक कार्यक्रम चलाइने भएको छ भने डोल्पा, हुम्ला, कालीकोट, मुगु र जुम्लाका कृषकलाई सरकारले दुधमा प्रति लिटर 10 रुपियाँ अनुदानलाई निरन्तरता दिएको छ। रैथाने वस्तुको ब्रान्डिङ गरी पर्यटन प्रवर्धनमा जोड दिने समेत बजेटमा घोषणा गरिएको छ। कर्णाली सरकारले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयलाई आगामी आर्थिक वर्षका लागि 10 अर्ब 46 करोड विनियोजन गरेको छ। स्वास्थ्यतर्फ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ब्लड बैंक स्थापना गरिनेदेखि सार्वजनिक स्वास्थ्य संस्थामा सुत्केरी महिलालाई पोषण भत्ता उपलब्ध गराइने लगायतका कार्यक्रम राखिएको छ। कर्णालीलाई जडीबुटीको हब को रूपमा विकास गरिने योजना पनि ल्याइएको छ। यो योजना केन्द्र सरकारले पनि ल्याएको थियो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका लागि 1 अर्ब 94 करोड विनियोजन गरिएको छ। त्यसैगरी कर्णाली प्रदेशको कुल बजेट 31 अर्ब 41 करोड रहेको छ। चालु खर्च 7 अर्ब 57 करोड, पुँजीगत खर्च 18 अर्ब 75 करोड, वित्तीय हस्तान्तरण 4 अर्ब 83 करोड रहेको छ। त्यसैगरी बजेटको स्रोत भने आन्तरिक राजस्व 83 करोड 84 लाख, मौजदात 5 अर्ब 13 करोड, संघीय सरकारले दिने अनुदान 16 अर्ब 2 करोड, राजस्व बाँडफाँटमा 9 अर्ब 38 करोड रहेको छ। त्यसैगरी दर्शक महानुभावहरू, अब नम्बर 7 अन्तिम प्रदेश सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले शनिबार घोषणा गरेको 31 अर्ब 62 करोड 98 लाख रुपियाँको बजेट चालु आर्थिक वर्षको भन्दा करिब 1.5 अर्ब रुपियाँले बढी हो। चालु आर्थिक वर्षमा सुदूरपश्चिम सरकारले 29 अर्ब 27 करोड रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। आगामी आर्थिक वर्षमा चालुतर्फ 11 अर्ब 7 करोड र पुँजीगततर्फ 17 अर्ब 53 करोड खर्च गर्ने लक्ष्य प्रदेश सरकारको छ। मन्त्री पालले चालु आर्थिक वर्षमा कुल विनियोजनको 70.16% बजेट मात्र खर्च हुने अनुमान प्रस्तुत गरेका छन् भने सुदूरपश्चिम सरकारले टुक्री आयोजनालाई प्राथमिकता नदिएको बताएको छ। बजेटले गरिबी, बेरोजगारी तथा श्रम पलायनलाई रोक्ने उद्देश्य लिएको छ। कृषिमा उत्कृष्ट काम गर्ने कृषकलाई सम्मान गर्ने घोषणा प्रदेश सरकारले गरेको छ। प्रदेशमा प्राङ्गारिक मल उद्योगको स्थापना समेत घोषणा गरिएको छ। कोल्ड स्टोर, दुग्ध तथा माछा मासु चिस्यान केन्द्रमा विद्युत महसुलमा सहुलियत दिने समेत प्रदेश सरकारले घोषणा गरेको छ। एक जिल्ला एक उद्योग प्रवर्धन कार्यक्रम चलाउने समेत बजेटको घोषणा छ। डडेलधुरामा अल्लो प्रशोधन उद्योग स्थापनाको घोषणा गरिएको छ। सडक पूर्वाधारमा पुराना आयोजनालाई निरन्तरता दिँदै 5 अर्ब 68 करोड विनियोजन गरिएको छ। स्थानीय तहसँग समन्वयमा स्मार्ट शौचालय निर्माण गरिने समेत बजेटमा उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेश विज्ञान तथा प्रविधि विद्यालय स्थापना गरिने समेत बजेट भाषणमा लेखिएको छ। सुदूरपश्चिम प्रदेशको बजेटमा विभिन्न व्यक्तिका नाममा नारा र कार्यक्रम अधिक मात्रामा राखिएको छ। दर्शक महानुभावहरू, सुदूरपश्चिम प्रदेशको कुल बजेट 31 अर्ब 62 करोड, चालु खर्च 11 अर्ब 7 करोड, पुँजीगत खर्च 17 अर्ब 53 करोड, वित्तीय हस्तान्तरण 2 अर्ब 92 करोड रहेको छ। त्यसैगरी दर्शक महानुभावहरू, बजेटको स्रोत भने आन्तरिक राजस्वबाट 1 अर्ब 60 करोड, राजस्व बाँडफाँटबाट 9 अर्ब 99 करोड, संघीय सरकारले दिने अनुदान 13 अर्ब 82 करोड, मौजदात 6 अर्ब 15 करोड रहेको छ। दर्शक महानुभावहरू, सात प्रदेशले ल्याएको बजेट यही हो। के कस्ता योजना सातै प्रदेशका बजेटले ल्याएको छ यसबारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेका छौँ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेकपा एमाले सरकारमा भएर पनि नभएको जस्तो व्यवहार देखाएको टिप्पणी गरेका छन्। आज नेपाली कंग्रेसको नागार्जुन नगर कार्य समितिले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा थापाले एमाले मन्त्री परिषदमा जुनियर मन्त्री पठाउनुका साथै सरकारको कामको पनि जिम्मा नलिएको बताएका छन्। सरकारमा उसले जुनियर मन्त्रीहरू पठाएको छ, हेर्दाखेरि मात्रै जुनियर मन्त्रीहरू पठाएको होइन, किन पठाएको भने सरकारमा आफूहरू बस्ने पनि तर नागरिकको बीचमा गएर यो सरकार मेरो हो भनेर जिम्मा नलिने। उनले भने, हेर्नुहोस् त बजेटमा कसरी पन्छिएको, सरकार आफ्नो छ, यो बजेट माओवादीको जस्तो देखियो, यो बजेटमा रातो रातो देखियो भनेर सर्लक्क पन्छिएको छ। एमाले अबको 2 वर्ष सरकारमा रहने तर सरकारको कामको जिम्मा नलिने रणनीतिमा देखिएको थापाको विश्लेषण छ। अबको 2-3 वर्षको राजनीतिमा नेकपा एमाले सरकारमा रहिरहन चाहन्छ, सबै खेलो फड्को उसले गर्छ तर जिम्मा लिन चाहँदैन भन्दै उनले भने। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विगतमा कंग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री भएको तर सरकारले राम्रो काम गर्न नसकेपछि सबै दोष कंग्रेसलाई लगाएको थापाले बताए। योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ, त्यो बेलामा पनि राम्रो भएन, तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नुभयो, उहाँले जिम्मा लगाइदिनु भयो, कंग्रेसको मानिसहरू थिए, मैले काम गर्न सकिने भनेर प्रधानमन्त्रीले पन्छ्याएर निस्कनुभयो, त्यसैले उहाँले जिम्मा लिनुहुन्छ भन्ने पटक्कै छैन भन्दै उनले भने। प्रधानमन्त्री प्रचण्डले भइरहने रणनीतिमा मात्र रहेको भन्दै थापाले किन प्रधानमन्त्री भइरहेको भन्ने जवाब उनीसँग पनि नरहेको टिप्पणी गरेका छन्। माओवादीको प्रमुख जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको पनि कुनै मिसो पनि छैन, किन प्रधानमन्त्री हुनुभएको भन्ने पनि थाहा छैन, के का लागि हुनुभएको, के गर्ने हो, उहाँ प्रधानमन्त्री नभए के हुन्थ्यो अहिले अथवा के हुन्छ अहिले, केही पनि छैन, खेलो फड्को गर्ने, प्रधानमन्त्री यता आए पनि बन्ने उता आए पनि बन्ने, बनिराख्ने भन्ने छ भन्दै उनले भने। नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिजाई बाहेक अरू केही पनि नभएको भन्दै थापाले के गर्दा फेसबुक र टिकटकमा लाइक बढ्छ भन्नेतिर मात्र उनीहरूको ध्यान गएको टिप्पणी गरेका छन्। रासोपाप्रति लक्षित गर्दै गगन थापाले यस्तो टिप्पणी गरेका हुन्। बिहान उठेपछि सोचे के हुन्छ भन्ने, देशको समस्या समाधान कसरी गर्छ भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला, त्यो गरेपछि बेलुका सुत्ने बेलामा कम्तीमा 4 जना बढीले टिकटकमा हेर्छन् उनले भने। थापाले अगाडि भने, उपप्रधानमन्त्री भएको र मन्त्रीहरू भएको छ तर देशको समस्या समाधान गर्ने भन्ने होइन, कि चटक गर्ने समस्याको समाधान गर्ने होइन, खालि मानिसहरूको भावनासँग खेल्ने र सामाजिक सञ्जाल उपयोग गरेर त्यसको आधारमा मानिसहरूको दृष्टिकोण निर्माण प्रयास गर्ने, जिम्मा लिने भएन भन्दै रासोपाप्रति लक्षित गर्दै गगन थापाले यस्तो प्रतिक्रिया दिएका हुन्।
दर्शक महानुभाव, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले रासोपा सरकारबाट बाहिरिन सक्ने बताएका छन्। दर्शक महानुभाव, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै सरकारलाई दिएको समर्थन बारेमा समीक्षा गर्ने बेला आएको बताएका छन्। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो अभिव्यक्ति दिएका हुन्। सरकार पुरातन र शैली र कर्मकाण्ड हिसाबमा चलेकाले आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको उहाँले बताउनु भएको छ। हामीले दुई धारे तरवारका बीच चलिरहेका छौँ। केही चिजमा आवश्यक अथवा अनावश्यक अनधिकृत हिसाबले कुनै पनि किसिमको सम्झौता गर्नु पर्यो भने त्यो दिन नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारबाट बाहिर आउन तयार छ। हाम्रो जीवनमा पत्रमा मिति मात्रै लेख्न बाँकी छ, त्यो तयार गरेर हामीले बोकेर हिँडेका छौँ भन्दै उहाँले बताउनुभयो। सरकारमा गएपछि शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा आफूहरूले अनुभव गरेको बताउँदै उनले वर्तमान राजनीतिक परिस्थितिबारेमा पार्टीभित्र सल्लाह भएको पनि बताएका छन् र साथमा दर्शक महानुभावहरू अहिले गठबन्धनभित्र रासोपालाई दबाब बढिरहेको समेत उहाँले बताउनु भएको छ। अहिले रासोपालाई दबाब र प्रभावमा पार्ने काम गरिएको छ। यदि दबाब र प्रभावमा पार्ने काम गरियो भने हामी सरकारबाट बाहिरिन्छौँ भन्दै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले बताउनुभयो। दर्शक महानुभावहरू, बाराका रामराजा बहुमुखी क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको हत्या अघि उनले मृत्युकालीन घोषणा गरेको भिडियो क्लिप प्रहरीले हात पारेको छ। आफूलाई गोली प्रहार भएपछि घाइते अवस्थामा उनले आफूमाथिको घटनाको बारेमा सर्वसाधारण मार्फत भिडियो रेकर्ड गराएको भेटिएपछि प्रहरीलाई अनुसन्धानको नजिक पुग्न सहज भएको छ। व्यक्तिगत रिसिभीका कारण गाउँकै एकजनाले हत्या गरेको उक्त भिडियो क्लिपबाट खुलासा भएको छ। गोली प्रहारबाट गम्भीर घाइते भएका कुशवाहाले आफूलाई मार्ने व्यक्तिको बारेमा भिडियोमा बोलेका छन्। डाइङ डिक्लेरेसन अर्थात् मृत्युकालीन घोषणामा उनले गाउँकै सुरेन्द्र कुशवाहाले गोली हानेको बताएका छन्। गोली लाग्दाको बखत भएको भिडियो रेकर्ड बारेमा जानकारी पाइसकेको प्रहरी प्रमुख एसपी महेन्द्र खड्काले बताएका छन्। बाराका निमित्त प्रमुख जिल्लाधिकारी छविरमण भट्टराईले मृतकले गोली लागेपछि घाइते रहँदाकै अवस्थामा बेलुकाको कुराहरूको भिडियो रेकर्ड प्राप्त भएको पुष्टि गरेका छन्। हामीसँग कुरा गर्दै निमित्त प्रज्ञा भट्टराईले भने घाइते भइसकेपछि उहाँले प्रष्ट रूपमा आफूमाथि गोली प्रहार गर्ने व्यक्तिको नाम नै लिनुभएको छ। जुन भिडियो एसपी साहेबसँगै हामीलाई पनि प्राप्त भएको छ। त्यो भिडियोमा मृतक कुशवाहाले गाउँकै सुरेन्द्र कुशवाहाले आफूमाथि गोली चलाएको प्रष्ट रूपमा बोलेका छन्। त्यसकारण यो घटनाको अनुसन्धान लगभग अन्तिम चरणमा पुगिसकेको छ भन्दै उनले भने उनका अनुसार अरू विभिन्न पाटोबाट अनुसन्धान गर्दा पनि मृत्युकालीन घोषणामा नाम लिएका व्यक्ति आपराधिक पृष्ठभूमिकै रहेको पाइएको छ। नाम लिएका व्यक्ति नै अपराधी रहेको अनुसन्धानले निर्क्योल निकालेको निमित्त प्रज्ञा भट्टराईको भनाइ छ। अब अपराधीलाई समाउने कार्य मात्र बाँकी रहेको निमित्त प्रज्ञा भट्टराईले बताए। आरोपित कुशवाहा भूपू आर्मीको जवान रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। व्यक्तिगत रिसिभीका कारण भूपू आर्मीका जवानले हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। यसअघि पनि एउटाको हत्या घटनामा उनको नाम जोडिएको प्रहरीको भनाइ छ। बाराका प्रहरी प्रमुख खड्काले पनि कुशवाहा हत्या प्रकरणमा विभिन्न कोणबाट अनुसन्धान भइरहेको बताए। एसपी खड्काले भने कुशवाहालाई गोली लागेपछि उनले नै सबै जानकारी आफूलाई गराए, तर अनुसन्धान चलिरहेको हुनाले त्यसबारेमा अहिले खुलासा गर्न सकिँदैन, तैपनि प्रहरी अनुसन्धानको नजिक पुगिसकेको छ भन्दै उहाँले बताउनुभयो। हत्या आरोपी कुशवाहा फरार रहेकाले उनको खोजी कार्य भइरहेको प्रहरीको भनाइ छ। अहिलेसम्म प्रहरीले 5 जनालाई हत्यामा संलग्न रहेको आरोपमा आशंकामा पक्राउ गरेको छ भने मृतक कुशवाहाको आदर्श कोतवाल नगरपालिका वडा नम्बर 2 खजुरी निवासी हुन् भने हिजो साँझ गाउँमा रहेको आफ्नो माछा पोखरीको माछा मार्नका लागि घर गएका थिए। सदरमुकामतर्फ फर्किने क्रममा अज्ञात समूहले चलाएको एक राउन्ड गोली लागि घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको थियो। प्रमाण ऐन 2031 को दफा 11 मा मृत्युकालीन घोषणाको बारेमा व्यवस्था रहेको छ, जसमा मरेको व्यक्तिले आफू मर्न लागेको अवस्थामा होस छँदै आफ्नो मृत्युको कारण सम्बन्धमा व्यक्त गरेका कुरा प्रमाणमा लिन हुन्छ भन्ने व्यवस्था रहेको छ। त्यसकारण हत्या गरिएका बाराका क्याम्पस प्रमुखको कुशवाहाको मृत्युकालीन घोषणा भेटिएको छ भने हत्या गर्ने व्यक्ति पनि पत्ता लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताको आशा र भरोसाको पार्टी राप्रपा बाहेक अरू कुनै हुन नसक्ने जिकिर गरेका छन्। पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले राप्रपाको सदस्य भन्न अहिले लाजमर्दो मान्नुपर्ने अवस्था नरहेको बताएका छन्। उनले भनेका छन्, 3.5 दशकदेखि कर्णालीको मत जितिरहेका छन् अथवा लिइरहेका छन्, तर त्यहाँको जनताको जीवनस्तर जहाँको त्यही छ। मतदाताले अहिले विकल्प खोजिरहेका छन्। त्यहाँको विकल्प हामी हौँ भनेर क्रियाशील बनायौँ भने, लाग्यौँ भने हामीलाई चुनाव जित्न कठिनाई छैन भन्दै उनले बताए। उनले गएको चुनावमा जुम्लामा एमालेसँग सहयोग माग्दा अध्यक्ष ओलीले आफूलाई खिस्याएर बोलेको स्मरण गरे। उनले भने, ज्ञानेन्द्र शाही पार्टीमा जोडिएपछि मैले उहाँलाई जुम्लामा चुनाव लड्नुपर्छ भने उहाँले स्वीकार्नुभयो। उहाँको व्यक्तित्व र हाम्रो विश्लेषणले काम गर्यो। सहकारीको विषयमा कुरा गर्दा हामीले केपी ओलीसँग कुरा गर्यौँ। कङ्ग्रेस र माओवादी गठबन्धनको 36,000 मत छ, हाम्रो 500 मात्रै छ, तपाईँहरूको 12,000 मात्रै छ। एमाले जित्दैन, दुईवटा प्रदेश लिएर सहयोग गरिदिनुहोस् भन्दा उहाँले कडा खिसाएर 500लाई के को लागि सहयोग गर्ने भन्नुभयो। मान्नु भएन, तर परिणाम आयो। उनले प्रचण्ड नेतृत्वको सरकारको उपलब्धि भनेकै 100 दिन टिक्नु भएको बताएका छन्। सरकार भ्रष्टाचारीको रक्षा कवच बनेको समेत उनले आरोप लगाएका छन्।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा कंग्रेसले कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने बताएका छन्। आज भक्तपुरको सूर्यविनायकमा आयोजित कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनमा कंग्रेस एक्लै प्रतिस्पर्धामा उत्रने उनले बताए। उनले गठबन्धनको अनुभव पार्टीलाई भएको भन्दै त्यसतर्फ नलाग्ने नेतृत्वको अनौपचारिक निर्णय भएको पनि सुनाएका छन्। नेपाली कंग्रेसमा आन्तरिक लोकतन्त्रको राम्रो अभ्यास भइरहेको बताउँदै महामन्त्री शर्माले कंग्रेस केन्द्रमा मात्र नभई तल्लो तहदेखि नै बदलिनु पर्नेमा जोड दिएका छन्। नेपाली कंग्रेस भक्तपुरका सभापति दुर्लभ थापाले नेपाली कंग्रेसलाई अहिलेको अवस्थामा ल्याउन जनताको योगदान अतुलनीय रहेको बताएका छन्। उनले कंग्रेसलाई जिल्लामा एकढिक्क बनाएर अघि बढाएका कारण अहिले भक्तपुर जिल्लामा पार्टी पहिलो बन्न सफल भएको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका काममा आवश्यक ध्यान दिन नसकेको बताएका छन्। संसद भवन स्थित लोछे हलमा बसेको संसदीय दलको बैठकमा बोल्दै उनले एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नभएको बताएका छन्। उनले एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको बताएका छन्। उनले मन्त्रालयगत बजेट विनियोजनका बारेमा खुलेर छलफल गर्न समेत आग्रह गरेका छन्। हामी सरकारमा किन गएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि सरकारमा गएको हो, त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? उनले भने हामीले नै चलाइरहेका मन्त्रालयको स्थिति कस्तो छ, त्यसमा कस्तो अवस्था छ, त्यसको विनियोजन यो पनि हेर्नुपर्छ भन्दै उनले भने यी सबै विषयमा छानबिन खुलेर गर्नुपर्छ भन्दै उनले बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले कम्युनिस्ट पार्टीहरूको उदय श्रमिककै बलमा आएको भए पनि नेतृत्व तहमा पुगेका नेताहरूले श्रम गर्न छोडेको टिप्पणी गरेका छन्। कृषि लगानी र एकीकृत स्वामित्व प्रणाली विषयक अन्तरसंवाद कार्यक्रममा बोल्दै महासचिव चन्दले नेतृत्व तहमा पुगेपछि श्रम गर्न छाडेर नेताहरू चन्दाकै पछि दौडेको आरोप लगाएका हुन्। उनले भनेका छन्, कम्युनिस्ट पार्टीको उदय अथवा समाजवाद श्रमिककै बलमा आयो, तर मालिक भएपछि नेतृत्वले श्रमिक बन्न छाडेको देख्यौं। मालिक मात्र बनेको चेतनाले शोषण मात्रै गर्यो। कम्युनिस्ट पार्टीमा नेता बन्दै गएपछि श्रम नगर्ने देखिँदै आएको छ। मास्टर डिग्री गरेको छ तर 10,000 रुपियाँका लागि चन्दा माग्दै धाउनी गरेका छन्। यो एउटा परम्परा बन्दै गएको देखिएको छ। कम्युनिस्ट नेताहरूमा आफ्नो क्षमता प्रदर्शन गरेर अर्थ निर्माणमा ध्यान नदिने प्रवृत्ति हाबी हुँदै गएको छ भन्दै उनको भनाइ छ। कम्युनिस्ट पार्टीलाई श्रमिकहरूको पार्टीमा बदल्नुपर्छ भनेर अभियान चलाएर आफू अघि बढेको चन्दले उल्लेख गरे। कम्युनिस्ट पार्टीलाई श्रमिकहरूको पार्टी बनाउनुपर्छ, जसले जे जति योग्यता हासिल गरेको भए पनि आफ्नो ठाउँमा श्रम गर्नु आवश्यक छ। श्रम नगर्ने हो भने त्यसले परनिर्भरता ल्याउँदो रहेछ भन्ने अनुभूति ल्याएको छ अथवा भएको छ। विज्ञ भए पनि आफ्नो क्षेत्रमा गरे पनि सबैले श्रम गर्ने कुरा संगठनमा लागू गर्नुपर्दछ भन्दै उहाँले बताउनुभयो। चन्दले अर्थतन्त्र निर्माणको सम्बन्धमा राज्य अल्मलिएको बताए। उनले आगामी आर्थिक वर्षको बजेटको सरकारमा सहभागी दलका प्रभावशाली नेताहरूले नै आलोचना गरिरहेको भन्दै नागरिकहरूले बजेटको के आशा राख्ने भनी प्रश्न गरेका छन्। उनले भने अर्थतन्त्रको कुरा गर्ने बित्तिकै आर्थिक दृष्टिकोण, आर्थिक निर्माण, पुँजी निर्माणको कुरा गर्ने बित्तिकै दुईवटा कुरा हो, एउटा राज्यको कुरा हो, एउटा संस्था र नागरिकको कुरा हो भन्दै बताउनु भएको छ। नेताहरूले श्रम गर्न छाडे चन्दाको पछि दौडी भन्दै विप्लवले आरोप लगाएका छन्। बाराका रामराजा बहुमुखी क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको हत्या प्रकरणमा संलग्न दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरिएको छ। जिल्ला प्रहरी र सिडिओ कार्यालय बाराको गेट अगाडि मृतक कुशवाहाको शव राखेर प्रदर्शन गरिएको भनी शैक्षिक संगठन एवं समर्थकहरूले दोषीलाई कारबाहीको माग गर्दै 2 बजेदेखि प्रदर्शन गरेका हुन्। एन प्याप्सन बाराका अध्यक्ष प्रभुलाल कुशवाहाले रामराजा क्याम्पसको प्रमुख हत्यारालाई चाँडै कानुनी दायरामा ल्याउनका लागि शव राखेर प्रदर्शन सुरु गरिएको बताएका छन्। अज्ञात समूहले प्रहार गरेको गोलीबाट क्याम्पस प्रमुख कुशवाहाको उपचारको क्रममा मृत्यु भएको थियो भने गाउँमा रहेको अथवा आफ्नै पोखरीको माछा मारेर खोलातर्फ फर्कने क्रममा आदर्श कोतवाल गाउँपालिका वडा नम्बर 3 बतरामा उनीमाथि गोली प्रहार भएको थियो। दर्शक महानुभावहरू, क्याम्पस प्रमुख हत्या प्रकरणमा दोषीलाई कारबाही गर्न माग गर्दै प्रहरी कार्यालय अगाडि शव राखेर प्रदर्शन गरिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सत्ता केन्द्रित राजनीतिले देशमा अस्थिरता बढाइरहेको बताएका छन्। नेपाल प्रेस युनियन धनुषाले जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले पछिल्लो समय सत्ता प्राप्तिका लागि लागिरहेको लगातारको उलटफेरले देशमा राजनीति गम्भीर मोडमा पुगेको बताएका छन्। नेता डाक्टर कोइरालाले सत्ताका लागि मुलुकमा अस्थिरता उत्पन्न गराइरहने प्रवृत्तिबाट सबैले पार्टीबाट बाहिर आउन जरुरी रहेकोमा जोड दिएका छन्। राजनीतिक स्थिरता बिना सुशासन र सुशासन बिना आर्थिक विकासले गति लिन सक्दैन, तर देशमा पटक पटक सरकार बदल्ने र अस्थिरता मचाइरहने अवस्था देखियो। यस्तो अवस्थामा जस्तो र जतिसुकै बजेट ल्याए पनि आर्थिक विकास र समृद्धि हासिल गर्न सकिँदैन डाक्टर कोइरालाको भनाइ थियो। अब सबै लोकतन्त्रवादीले सरकारको स्थायित्वका लागि सोच्नुपर्ने बेला आएकामा जोड दिँदै नेता डाक्टर कोइरालाले त्यसका लागि निर्वाचन प्रणालीमा सुधार गर्न छलफल अगाडि बढाउन आवश्यक रहेको धारणा राखे। यसैगरी उनले अस्थिर राजनीतिका कारण विकासले गति नपाउने मात्र नभई राजनीतिमा अपराधीकरणले प्रश्रय पाइरहेकाले राज्य निकायले समेत आफ्नो भूमिका निर्वाह गर्न नसकेको बताए। हामीले देखिरहेका छौँ, सहकारी मात्र होइन, धेरै ठाउँहरूमा अनावश्यक हिसाबले अख्तियारको दुरुपयोग भइरहेको छ।
कानुन अनुसार काम गर्ने दायित्व भएका निर्वाचन आयोग, सीआईबी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकाय पनि चुकिरहेका छन्। यी सबैको जड भनेकै अस्थिरता र राजनीतिमा अपराधीकरण हो, उनले भने। सोही कार्यक्रममा नेपाल प्रेस युनियनमा प्रवेश गरेका नेपाल पत्रकार महासंघ मध्य प्रदेशका अध्यक्ष राजेश कुमार कर्णलाई डाक्टर कोइरालालाई स्वागत गरेका थिए। विशेष गरी सत्ता केन्द्रित राजनीतिले अस्थिरता बढायो भन्दै नेता डाक्टर शेखर कोइरालाले बताउनुभयो। आम जनता पार्टी आजपाले आज असार 2 देखि काठमाडौँमा छुट्टा छुट्टै माग सहितका दुईवटा संघर्षका कार्यक्रम एकैसाथ सुरु गर्दैछ। आम जनता पार्टी निकटको IT आर्मीले वैदेशिक रोजगारी क्षेत्रका पीडितहरूलाई न्याय दिलाउनका लागि आजदेखि काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार विभाग घेराउ गर्दैछ भने आजपाले कबाड व्यवसायीहरूको शान्ति, सुरक्षा, समृद्धि र सम्मानका लागि आजदेखि नै काठमाडौँको माइतीघर मण्डलामा धरना एवं प्रदर्शन कार्यक्रम गर्न लागेको हो। यसैबीच आजपाको केन्द्रीय कार्यालय कोटेश्वरमा शनिबार बसेको काठमाडौँ उपत्यकाको विशेष कमिटिको बैठकले दुवै आन्दोलनलाई सफल बनाउने निर्णय गरेको छ। IT आर्मीका केन्द्रीय सदस्य रामशरण यादवले भने उपत्यका विशेष कमिटिका अध्यक्ष देवी पण्डितको अध्यक्षतामा बसेको बैठकमा आजपा अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको सहभागिता रहेको थियो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले दलाल तन्त्रको अन्त्य नभएसम्म भ्रष्टाचार, कुशासन एवं अनियमितताको अन्त्य नहुने भएकाले आन्दोलनका कार्यक्रम गर्नु परेको बताएका हुन्। छुट्टा छुट्टै मागसहित हुने दुवै आन्दोलनलाई सफल बनाउने सबै एकजुट भएर लाग्नुपर्ने निर्देशन उनले दिए। यसअघि पनि आजपा निकटको आम सम्पर्क मञ्चले विभिन्न भाग गर्दै काठमाडौँको त्रिपुरेश्वर स्थित भन्सार विभाग महिनौ दिनसम्म घेराउ तथा धरना दिएको थियो। भन्सार विभाग र आन्दोलनरत पक्षका बीचमा सहमति भएपछि सो आन्दोलन कार्यक्रम स्थगित भएको थियो। दर्शक महानुभावहरू, 71 जिल्लामा डेंगू संक्रमण फैलिएको छ। डेंगू रोगको संक्रमण 71वटा जिल्लामा फैलिएको हो। गत जेठ 11 गतेसम्म 57 जिल्लामा फैलिएको डेंगू हाल 71 जिल्लामा पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले मौसम परिवर्तनसँगै गर्मीका कारणले डेंगूको संक्रमण बढेको बताएका छन्। उनले गर्मीमा मानिसले पानी सङ्कलन गरेर राख्ने र सङ्कलन गरिएको पानीमा लामखुट्टे रहने भएकाले डेंगूको जोखिम बढेको बताए। गर्मीमा पानी सङ्कलन गरेर राख्ने गरिन्छ। त्यसरी सङ्कलन गरिएको पानीमा लामखुट्टेले फुल पार्दछ। सफा पानीमा त्यही लार्भा बन्ने र मानिसलाई टोक्ने गर्दछ, उनले भने। उनका अनुसार 71 जिल्लामा 1130 जनामा संक्रमण देखिएको छ। गत वर्ष 77 जिल्लामा 51,143 जनालाई डेंगू रोगको संक्रमण देखिएको थियो। उनका अनुसार कोशी प्रदेशमा 272, मध्य प्रदेशमा 30, बागमती प्रदेशमा 390, गण्डकी प्रदेशमा 175, लुम्बिनी प्रदेशमा 132, कर्णाली प्रदेशमा 16 र सुदूरपश्चिममा 115 जनामा संक्रमण देखिएको छ। त्यसैगरी दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकामा 114 जना, भक्तपुरमा 18 जनामा संक्रमण देखिएको छ। यसैगरी अहिले देशभर संक्रमण बढ्दो अवस्थामा छ। डेंगू संक्रमण हुँदा उच्च ज्वरो आउने, टाउको, आँखाको गेडी, ढाड, शरीर, घुँडाका जोर्नी दुख्ने, पिडौलाको मासु दुख्ने आदि जस्ता लक्षण देखा पर्छन्। लामखुट्टेबाट बच्नका लागि सधैँ झुल टाँगेर मात्र सुत्ने, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउने, घरको झ्याल ढोकामा जाली हाल्न मन्त्रालयले अनुरोध गरेको छ। यसबारेमा सतर्कता अपनाउन आग्रह गरिएको छ। यस्तै सम्भव भएसम्म लामखुट्टे भगाउने धुप वा मलमको प्रयोग गर्न, घरपालुवा पशुपन्छी व्यवस्थित ढङ्गले पाल्न र घर वरिपरि गमला, टायर वा कुनै पनि खुला भाँडामा पानी जम्न दिनु हुँदैन भन्दै बताएको छ। भारत र क्यानाडा बीचको T20 विश्वकप खेल वर्षाका कारण रद्द भएको छ। शनिबार राति हुने तय भएको भारत र क्यानाडा बीचको खेल वर्षाका कारण रद्द हुँदा भारत र क्यानाडाले एक एक अङ्क बाँडेका छन्। फ्लोरिडामा पछिल्लो एक सातादेखि भारी वर्षा भइरहेकाले यो मैदानमा लगातार तेस्रो खेल हुन नसकेको हो। यसअघि वर्षाकै कारण गत 4 जुनमा इङ्ल्यान्ड र स्कटल्यान्डको खेल प्रभावित हुँदा दुवै टिमले समान एक एक अङ्क बाँडेका थिए। त्यस्तै शुक्रबार 14 जुनमा आयरल्यान्ड र अमेरिका बीचको खेल पनि वर्षाका कारण रद्द भएको थियो। त्यसपछि 11 जुनमा नेपाल र श्रीलङ्का बीचको खेल पनि रद्द भएको थियो। पाकिस्तान र आयरल्यान्ड बीच समयको अन्तिम खेलमा आइतबार फ्लोरिडाको यही मैदानमा हुने तय भएको छ भने उक्त खेल पनि के हुने भन्ने अन्यलता रहेको बताइएको छ। दर्शक महानुभावहरू, विशेष गरी वर्षाका कारण भारत र पाकिस्तान बीचको खेल रद्द भएको छ। धनगढीमा आँप टिप्ने क्रममा करेन्ट लागेर किशोरीको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 2 को बैया बेहडीका 16 वर्षीय विवेक खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कविन्द्र सिंह बोहराले घर नजिकै रहेको आँपको रुखमा फलामको रडले आँप टिप्ने क्रममा विद्युतको लाइनमा छुँदा खड्कालाई करेन्ट लागेको बताएका छन्। उनका अनुसार खड्कालाई तत्काल उपचारका लागि मायामेट्रो अस्पताल लगिएको थियो र उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। कोशी प्रदेश सरकारले असार 2 गते धिमाल जातिका लागि बिदा दिने निर्णय गरेको छ। दर्शक महानुभावहरू, हिजो बसेको प्रदेश मन्त्री परिषदको बैठकले धिमाल जातिको प्रमुख पर्व जातिरी सिरिजातको अवसरमा आज सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले प्रदेशमा रहेका धिमाल जातिका लागि आज सार्वजनिक बिदा दिने निर्णय भएको बताएका छन्। यस्तै बैठकले प्रदेश आयोजना अथवा योजना तयार पारेको प्रदेशको दोस्रो आवधिक योजना 2081-82, 2085-86 परिमार्जन स्वीकृत गर्ने निर्णय समेत गरेको छ भने अधिकारीले प्रदेश आर्थिक विधेयक 2081, विनियोजन विधेयक 2081 तथा आगामी आर्थिक वर्ष 2081-82 का बजेट वक्तव्य प्रदेशसभामा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको समेत बताउनु भएको छ। गण्डकीमा नेकपा एमालेका सांसद गणेशमान गुरुङलाई आफ्नै पार्टीले स्पष्टीकरण सोधेको छ। शुक्रबार नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी भएर निर्णयार्थ प्रस्तुत गर्ने बेलामा उनी अनुपस्थित भएका थिए। शनिबार उनलाई एमाले संसदीय दलले स्पष्टीकरण सोधेको छ। एमाले शुक्रबार नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्ने बेलामा विपक्षमा रहन हिप जारी गरेको थियो भने गुरुङले उक्त हिप कार्यान्वयन नगरेको एमाले जनाएको छ। 3 दिनभित्र विधिसम्मत रूपमा जवाब पठाउन भनिएको छ। प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले आन्तरिक प्रक्रिया अनुसार गएको बताएका छन् र आन्तरिक प्रक्रिया हो। उनले भने सबै कुरा स्पष्टीकरण पत्रमा छ, त्यसबारेमा सम्बन्धित माननीय ज्यू नै जिम्मेवार हुनुहुन्छ। तर सांसद गुरुङले चाहिँ दलले हिप नलगाएको बताएका छन्। तपाईँलाई हिप उल्लङ्घन गरेकोमा कारवाही गर्ने कि नगर्ने भनेर स्पष्टीकरण सोध्यौ, मलाई हिप जारी भएको थाहै भएन। उनले भने बैठक बस्ने दिन हिप जारी गरिएन, बैठक सुरु भएपछि गरिएको रहेछ, मैले मोबाइल हेरिनँ। उनले उक्त दिन आफ्नो व्यक्तिगत काम परेर बाहिर निस्किएको बताएका छन्। मैले मेरो व्यक्तिगत काम परेको हुँदा र हिप जारी गरेको पनि थाहा नभएका कारण बाहिर गएको हुँ। अहिले स्पष्टीकरणको पत्र आउँदा पो अचम्ममा परे। उनले अगाडि भने यो म प्रति गरिएको अन्याय हो, म उपचार खोज्छु, साथीहरूसँग कुरा गर्दैछु भन्दै उहाँले बताउनुभयो। सिराहामा ट्रक र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। सिराहाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनगढीमाई नगरपालिका 7 कसहामा ट्रक र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको भने पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको प्र 203 001 ख नम्बरको ट्रक र विपरीत दिशाबाट आइरहेको स 5 प 1990 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुवैजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्युमा धनगढीमा 8 का 31 वर्षीय राजेश्वर यादव र 14 वर्षीय लालबाबु यादव रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी रमेश पण्डितले उनीहरू दुवैजनाको दुर्घटनामा मृत्यु भएको जानकारी दिए। दुर्घटनामा परी ज्यान गुमाएका परिवार र आक्रोशित स्थानीयले पूर्व पश्चिम राजमार्ग केही बेर चक्का जाम समेत गरेका थिए। दर्शक महानुभावहरू, जेठ 27 गते अछामको पञ्चदेवल विनायक नगरपालिका र दैलेखको आठबिस नगरपालिकाको खिड्की जिउला जोड्ने पुल झुलुङ्गे पुल लट्ठा चुडियो। दुर्घटनाकै दिन उपभोग्य सामान ढुवानीका सिलसिलामा अछामबाट दैलेखतर्फ आउँदै गरेका 13 खच्चर परे। घण्टौसम्म ती खच्चर कर्णाली नदीमाथि अथवा पुलमै अड्की। लामो समयपछि 11 खच्चरको मात्र जीवित उद्धार सम्भव भयो। 2 खच्चरको नदीमै ज्यान गयो। अधिकांश विकट ठाउँमा अहिले पनि मानव तथा पशु आगमनका लागि खोला तथा नदी तर्न झोलुङ्गे पुलकै सहारा लिनुपर्छ। केही समय अघिसम्म त तुइनमा झुन्डिएर कष्टप्रसाद यात्रा गर्नुपर्थ्यो। त्यसलाई झोलुङ्गे पुलले विस्थापित गर्ने सरकारको नीति लियो। नेपालका पहाडी भागमा यस्ता पुलहरू धेरै छन्। समयमै मर्मत सम्भार नभए त्यसले निम्ताउने दुर्घटना कस्तो हुन्छ 27 गतिको घटनाले देखाइसकेको छ। भौगोलिक विकटताका कारण देशभर धमाधम झोलुङ्गे पुल बने पनि मर्मत सम्भार नहुँदा छिटो चुडिने गरेका छन्। झोलुङ्गे पुल निर्माण र मर्मत गर्ने निकाय फरक फरक हुँदा पनि नियमन नभएको सरकारी अधिकारीहरूले बताएका छन्। अहिले सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहका सरकारले झोलुङ्गे पुल निर्माण गरिरहेका छन् र साथमा दर्शक महानुभावहरू, अहिले देशभर करिब 10,500 झोलुङ्गे पुल रहेका छन्। कहिले चुडिन्छ कसैलाई अत्तोपत्तो हुँदैन। यस्ता दुर्घटनाका घटनाक्रमहरू भने भइरहनेछन्। यसबारेमा सरकारको ध्यानाकर्षण हुन जरुरी छ। यसबारेमा सरकारको ध्यानाकर्षण होस्, हामी यही चाहन्छौँ। 2 दशकपछि नेपाल र चीन सीमाका विषयमा छलफलमा बस्ने भएका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईका अनुसार आगामी हप्ता चीनको राजधानी बेजिङमा सीमा सम्बन्धी संयुक्त विज्ञ समूहको बैठक बस्न लागेको छ भने असार 5 र 6 गते बस्ने बैठकका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व नापी विभागका महानिर्देशक प्रकाश जोशीले गर्नेछन्। प्रतिनिधि मण्डलमा परराष्ट्र, गृह र भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालयका प्रतिनिधि समेत हुनेछन्। उता चुनिया प्रतिनिधि मण्डलको नेतृत्व भने चुनिया विदेश मन्त्रालयसँग अन्तर्गतको सीमा तथा महासागर मामिलाका विभागका महानिर्देशक होङ लियाङले गर्नेछन्। सीमा सम्बन्धी संयुक्त विज्ञहरूको समूहको बैठक 18 वर्ष अघि काठमाडौँमा बसेको थियो भने नेपाल र चीनबीचको प्रथम सीमा वार्ता सन् 1961मा भएको थियो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार झण्डै 2 दशकपछि बस्न लागेको बैठकमा नेपाल चीन सीमाको अवस्था, सीमा क्षेत्रका विवाद, संयुक्त सीमा अनुगमन गर्ने मिति तोक्ने, सीमा व्यवस्थापन प्रणालीमा हस्ताक्षर गर्ने लगायतका विषयमा छलफल हुनेछ। नेपाल चीनको सीमाको लम्बाइ 1389 किलोमिटर रहेको छ। दुई देशबीच सीमा सम्बन्धी अहिलेसम्म कुनै ठूलो विवाद उत्पन्न भएका छैनन्। दर्शक महानुभावहरू, उत्तराखण्डको रुद्रप्रयाग जिल्लाको बद्रीनाथ राजमार्गमा टेम्पो ट्राभलर गहिरो खाडलमा खस्दा 10 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। राज्य विपद प्रतिक्रिया बल, एडीआरएफ र प्रहरी अधिकारीहरू तुरन्तै उद्धार कार्यका लागि घटनास्थल पुगेका थिए। घटनामा घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको उपचार भइरहेको अधिकारीले बताएका छन्। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले दुर्घटनामा परी ज्यान गुमाउनेप्रति दुःख व्यक्त गर्दै गम्भीर घाइते यात्रुहरूलाई एम्स ऋषिकेशमा हेलिकप्टर मार्फत लगिएको र राम्रो उपचारका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको बताएका छन्। नोएडामा रुद्रप्रयाग जाँदै गरेको बस 150 मिटर गहिरो खाडलमा खसेको थियो। घटनाको छानबिनका लागि मजिस्ट्रेटलाई आदेश दिएको छ। गढवाल आइजी केश नागन्यालले एएनआईले भने स्थानीय प्रशासन, बासिन्दा र एसडीआरएफ उद्धार र राहत कार्यमा संलग्न छन्। यात्रा गर्ने पर्यटकको संख्या अझै स्पष्ट भइसकेको छैन। हामीले 8 जनाको शव निकालिसकेका छौँ र 9 जनालाई अस्पताल लगिएको छ। चालकलाई गहिरो चोट पनि लागेको छ। उद्धार कार्य पूरा भएपछि मात्र यात्रुको पूर्ण विवरण आउन सक्ने उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। हेपाटाइटिसको समयमै उपचार नभए कलेजोमा हानि पुग्छ या पुग्दैन, यसबारेमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू, यो समाचार तपाईँहरूले आफ्ना आफन्त, दाजुभाइ, दिदीबहिनी, साथीभाइलाई सामाजिक सञ्जालमा सेयर गर्नुहोला। मेसेन्जर, फेसबुक, वाट्सएप लगायतका विभिन्न सञ्चार माध्यममा यो समाचार सेयर गरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, कलेजोले हामीलाई खाएको खानेकुराबाट प्राप्त पोषक तत्त्वलाई ग्रहण, प्रशोधन, रगत छान्नेदेखि संक्रमण विरुद्ध लड्छ। यस्तोमा कुनै कारणवश कलेजो सुन्निएर क्षति पुगेमा यसको कार्य प्रभावित हुन्छ। कलेजो सुन्निने प्रमुख कारण हेपाटाइटिस हो। आखिर के हो त हेपाटाइटिस? कुनै कारणवश कलेजो सुन्निने हेपाटाइटिस हो, जसको मुख्य कारण हेपाटोट्रोपिक भाइरसको संक्रमण हो। यो भाइरसले मौका पाउने बित्तिकै कलेजोलाई हमला गर्छ। फलस्वरूप कलेजो सुन्निँदै गई कालान्तरमा त्यहाँ रहेका कोषलाई क्षति गरी मार्ने सम्मको असर देखिन्छ। हेपाटाइटिस पनि धेरै प्रकारका छन्, जसलाई हेपाटाइटिस ए, बी, सी, डी र ई को नामले चिनिन्छ। यी सम्पूर्णले कलेजो रोग निम्ताउँछ, जसको कारण तथा उपचार भिन्न भिन्न हुन सक्छ। जसमा सबैभन्दा बढी देखिने र कलेजोको दीर्घ समस्या ल्याउने टाइप बी र सी हुन्। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभरमा 3,54,000मा बी र सी छ, जुन लिभर सिरोसिस र यसको क्यान्सरको कारण बनेको छ। कुन हेपाटाइटिस कस्तो हुन्छ त? हेपाटाइटिस ए र ई दूषित पानी र खानपानबाट एक व्यक्तिमा अर्को व्यक्तिमा हेपाटाइटिस ए र ई सर्न सक्छ। हेपाटाइटिस बी र सी, हेपाटाइटिस बी भनेको भाइरल संक्रमणले कलेजोलाई क्षति पुर्याउँछ। यो एक्युट, अस्थायी र क्रोनिक दीर्घ दुवै हुन सक्छ, जुन आमाबाट प्रसवको समयमा बच्चामा सर्ने गर्दछ। संक्रामक व्यक्तिसँग यौन सम्पर्क राख्दा वीर्य वा योनि रस र रगत मार्फत सर्न सक्छ। यो संक्रमण हेपाटाइटिस बी विरुद्धको सुईले रोकथाम गर्न सक्छ। सीको पहिचान नभएमा लिभर सिरोसिस, कलेजो क्यान्सर हुन सक्छ। हेपाटाइटिस डी, एचडी भाइरस संक्रमणले कलेजो बिगार्ने हेपाटाइटिस डी हो। बी हुनेलाई पछि गएर हेपाटाइटिस डी हुन सक्छ, तर यो बिरलै मात्र देखिन्छ। दर्शक महानुभावहरू, यसका कारणहरू के के रहेका छन् त? भाइरल संक्रमण, विशेष गरी हेपाटाइटिस ए, हेपाटाइटिस बी र हेपाटाइटिस सी भाइरल संक्रमणका कारणले हुन्छ। स्वतः प्रतिरक्षा अवस्था, प्राय शरीरको प्रतिरक्षा कोशिकाहरूको कलेजोका कोशिकाहरू क्षतिग्रस्त भएको संकेत गर्छ। त्यसैगरी अल्कोहलिक हेपाटाइटिस, मदिरा हाम्रो कलेजोले सिधै पाचन गर्छ। अत्याधिक मदिरा कलेजोले थेक्न सक्दैन र यसको काममा बाधा गर्छ। त्यसैले मानिसले जब धेरै मदिरा सेवन गर्छ त्यो व्यक्तिलाई हेपाटाइटिसको जोखिम बढ्छ। अत्याधिक मदिरा पिउने 40% को कलेजो बिग्रिएर मृत्युकै मुखमा पुग्ने जोखिम रहन्छ। औषधिको साइड इफेक्ट, यो पनि हेपाटाइटिसको कारण हो। कतिपय औषधिको अत्याधिक सेवनले कलेजोका कोशिकाहरू सुन्निएर हेपाटाइटिसको जोखिम बढाउँछ। जडीबुटी भएका आयुर्वेदिक औषधिको जथाभावी प्रयोग, क्षयरोगको औषधि जस्ता केही एलोप्याथिक औषधिले पनि हेपाटाइटिस गराउन सक्छ। त्यसैगरी मोटोपन, अहिले मोटोपन पनि हेपाटाइटिसको कारण बनेको छ। मोटोपन भएपछि शरीरमा फ्याटी लिभर, अनावश्यक बोसो बढ्छ, जसले कलेजोको कोषलाई क्षति गराई हेपाटाइटिस गराउन सक्छ। फ्याटी लिभर धेरै भएको अवस्थामा 30%मा हेपाटाइटिसको जोखिम रहन्छ। त्यसैगरी यसका लक्षणहरू के के रहेका छन् त? एक्युट हेपाटाइटिसको स्पष्ट लक्षण देखिँदैन, यद्यपि संक्रामक र दीर्घ हेपाटाइटिसमा यी लक्षण देखा पर्छन्। जन्डिस, चुरोट लत लागेकालाई पिउँदा असहज अनुभव हुने, पिसाबको रङ्गमा परिवर्तन, अत्याधिक थकान, बान्ता हुने वा वाकवाकी लाग्ने, पेटको माथिको भाग सुन्निने र दुख्ने, चिलाउने, एक्कासी तौल घट्ने, भोक कम लाग्ने वा लाग्दै नलाग्ने। यसका जटिलता के के रहेका छन् त? हेपाटाइटिसको समयमा उपचार भएन र फैलिँदै गयो भने कलेजोले काम गर्न सक्दैन, जसले कलेजो फेल, क्यान्सर र लिभर सिरोसिस नै गराउन सक्छ। यस्तोमा दिमाग बेसुर हुने, रगत बाक्लो भएर एक ठाउँमा घोच्यो भने रगत बगिरहने र शरीरमा निलो धब्बा देखिने लगायत गम्भीर लक्षण देखिनुका साथै ज्यान जाने जोखिम रहन्छ। त्यसैगरी कसरी जन्डिस गराउँछ त? हामीले खाने खानाको पाचन कलेजोबाट पित्त बाहिर निस्कन्छ। यस्तोमा संक्रमणले सुन्निएमा पित्त बग्ने बाटोमा अवरोध हुन सक्छ। त्यसैसँगै शरीरको पहेँलोपन व्यवस्थापन गर्ने बिलिरुबिनले पनि काम गर्न नसक्दा जन्डिस हुन सक्छ। यसको पहिचान कसरी गर्ने त? लक्षण र अवस्थाको गम्भीरताका साथ हेपाटाइटिसको पहिचान हुन सक्छ। पेटको अल्ट्रासाउन्ड, कलेजोको कार्य परीक्षण, अटोइम्युन ब्लड मार्कर परीक्षण, कलेजो बायोप्सी गरेर तपाईँहरूले यसको पहिचान गर्न सक्नुहुनेछ। त्यसैगरी दर्शक महानुभावहरू, यसको उपचार विधि के कस्तो रहेको छ त? हेपाटाइटिस उपचार लक्षण यसको प्रकृति र कारण अनुसार हुन्छ। अस्थायी ए र ई हेपाटाइटिस चिकित्सकको निगरानीमा केही हप्तामा कम हुन्छ। यो औषधिसँगै शरीरले बिस्तारै आफै ठिक पार्छ। दीर्घ हेपाटाइटिस बी र सी भने उपचारबाट निको बनाउन सकिँदैन, नियन्त्रण मात्रै हुन सक्छ। हेपाटाइटिस सी को समयमै पहिचान र 12 सातासम्म सिफारिस गरिएको औषधि खाएमा 95% सफल उपचार गर्न सकिन्छ। त्यस्तै बीको हकमा गम्भीरताको आधारमा उपचार सुरु भए पनि रोकथाम गर्न कठिन हुन्छ। कलेजो फेल भएमा कलेजो प्रत्यारोपण पनि एक विकल्प हो। त्यसैगरी हेपाटाइटिस आहार कस्तो हुनुपर्दछ त? स्वस्थ आहारको मद्दतले हेपाटाइटिसको समस्यालाई व्यवस्थापन गर्न सजिलो हुन्छ। यद्यपि के खाने, कति खाने भन्ने कुरा यसको गम्भीरता र कलेजोको कति भाग सुन्निएको छ भन्ने त्यस आधारमा निर्धारित गर्न सकिन्छ। प्रशस्त पानी, ताजा फलफुल, गेडागुडीको झोल खाने, चिल्लो कम खाने, अन्डाको सेतो भाग खाने, आफ्नो खानामा प्याज, लसुन जस्ता परम्परागत मसलाहरू, जिरा, बेसार समावेश गर्न सकिन्छ। रक्सी, जङ्क फुड, परिष्कृत पिठोबाट बनेका खानेकुरा, प्रशोधित खानेकुरा खानु हुँदैन। यसबाट कसरी बच्ने त? दूषित खानपानबाट बच्ने, जथाभावी जडीबुटी र औषधि नखाने, मोटोपन घटाउने र बढाउने औषधि भन्दै हचुवाको भरमा नखाने, मदिरा नपिउने, तौल नियन्त्रण गर्ने, असुरक्षित यौन सम्पर्क अथवा सम्बन्ध नराख्ने, अरूले प्रयोग गरेको धारिलो हतियारबाट टाढा रहने। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा दिनहुँ उपस्थित भइरहनेछौँ। बिहान र साँझ हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न पनि नबिर्सनुहोला। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला र साथमा दर्शक महानुभावहरू, यो समाचार सबैलाई सक्दो सेयर गर्नुहोला। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।